जस्तै मैले लेसन 1मा तपाईँलाई बाइक पपअप गर्न सिकाएँ, लेसन 2मा अनि मैले तपाईँलाई के गर्न सिकाएँ भन्दाखेरि सिधै चलाउन नसिकाएर उकालो र ओह्रालो सिकाएँ। किन सिकाएँ मैले यिनीहरू कुराहरू भन्दाखेरि यिनीहरू मैले सिकाएको भनेको की पोइन्टहरू हो क्या। अब जस्तै बाइक त चलाउन नर्मली मान्छेहरूले चलाइहाल्छन् होइन। यहाँ पनि मैले अहिले चाहिँ यस्तो सिक्ने ठाउँमै आएको, अरूले पनि बाइक सिकिरहन्, त्यही प्लेसमा आएँ म पनि। अनि तपाईँलाई मैले आज के सिकाउँछु भन्दाखेरि, आज मैले तपाईँलाई के सिकाउने, मैले तपाईँलाई आज एउटा इक्जाम्पल लिएर आएको छु। मसँग एकजना क्यामेराम्यान भाइ आउनु भएको छ होइन, अबिन परियार। उसलाई चाहिँ मैले आज बाइक पपअप गर्नदेखि लिएर बाइक गुडाउनसम्म सिकाउँछु। आज चाहिँ उसले यो फर्स्ट टाइम बाइक चलाउँदैछु दाइ भनेर भने होइन, कतिसम्मको सिक्दो रहेछ त मैले सिकाएपछि। ल हेरौँ है। फर्स्टमा के गर्ने हो भन्दाखेरि बाइक, त्यो भाइ भनेको हाम्रो क्यामेराम्यान नै हो, अहिले उसले हेरिरह मैले सिकाएको कुराहरू। हेलमेट ट्याक्कै यहाँ राखिदिउँ अहिलेको लागि। यो रोड होइन, त्यही भएर हामीले यसो हल्का जे गर्दा नि हुन्छ भनेर भन्नु मिल्दैन, हेलमेट लगाउनु पर्छ। मैले सिकाउने बेला चाहिँ लगाइनँ, धेरै म चलाउँदिनँ, म पपअप गर्ने स्टेपसम्म देखाउँछु। अब भाइले सानोदेखि साइकल चलाउन जानेको रहेछ, साइकल चलाउनसम्मको मान्छेले कतिको चलाउँछ एक दिनमा है। यहाँ आऊ नजिकै। सबभन्दा पहिला हामीले के गर्ने भन्दा चाबी अन गर्ने है, चाबी अन गर्ने अनि त्यहाँनिर न्युट्रल साइन हेर्ने, यहाँनिर न्युट्रल साइन आउनु पर्यो होइन। न्युट्रल साइन आउनको लागि के गर्ने, यहाँनिरको गियरलाई तलमाथि गर्ने, घटाक घुटुक गर्ने, यसो यसो गर्ने, अनि यहाँनिर न्युट्रल आउँछ होइन। सबभन्दा यसको तल एक गियर हुन्छ अनि त्यसपछि न्युट्रल आउँछ है। आयो क्या हो, आयो ल, न्युट्रल आयो होइन।
देखिरहेको छ।
अब चाहिँ के गर्ने भन्दाखेरि न्युट्रल आइसकेपछि टक्क यो इग्निसन स्विच अन गरेर स्टार्ट गर्ने। स्टार्ट भयो, इन्जिन स्टार्ट गर्नेसम्म हामीले जान्यौँ। अब के गर्ने भन्दाखेरि बाइक चलाउनको लागि सिक्दाखेरि सबैभन्दा पहिला तपाईँले एक गियरबाट स्टार्ट गर्नु। सिक्दा र चलाउँदा एक गियरबाटै स्टार्ट गरिन्छ। एक गियर यसको कहाँ छ भन्दाखेरि सबैभन्दा तल एक गियर, त्योभन्दा माथि न्युट्रल। तर हामीले चलाइरहेको बेला न्युट्रल आउँदैन, बाइचान्स फल्ट डिफेक्टिभ कारणहरूबाट न्युट्रलमा जाने हो। एक गियर हानेपछि माथिपट्टि 2 3 4 5 6 हुन्छ। अनि हामीले डाउन गर्दाखेरि 6बाट 5 4 3 2 1 गर्नुपर्छ है। सबभन्दा पहिला हामीले अब चाहिँ न्युट्रलमा स्टार्ट गरिसकेपछि यो क्लच लिभर लिने होइन, यो फ्रन्ट ब्रेक भइहाल्यो यतापट्टिको, अनि यो चाहिँ फुट ब्रेक रियर ब्रेक भइहाल्यो यतापट्टिको होइन। चलाउन सिक्दाखेरि सधैँभरि यो फुट ब्रेक र फ्रन्ट ब्रेकमा दुईटामा एउटामा तपाईँको कि त खुट्टा हुनु पर्यो सधैँ, कि त हात हुनु पर्यो सधैँ है। अहिले सिकिरहेको बेला हाम्रो धेरै स्पिड हुँदैन, 10-15 हुन्छ, त्यही भएर अगाडिको ब्रेकले काम चल्छ। त्यसपछि यो 60-40को रेसियोमा तपाईँले रोडमा चाहिँ यो ब्रेक लिनुपर्छ। 60-40 70-30को रेसियोमा लिँदा ठिक्क हुन्छ। दुइटै लिने हो सधैँभरि ब्रेक, एउटा मात्र लिने होइन। अब के गर्ने भन्दाखेरि एक गियर हान्ने, एक गियर हानेपछि हामीले यसलाई पुरै छोडिदिने होइन। पुरै छोडिदियो भने के हुन्छ, यी बाइक बन्द हुन्छ। यसलाई के गर्ने, हामीले फेरि स्टार्ट गऱ्यौँ। अब यसलाई खेलाउने हो, यसरी यसरी खेलाउने, पुरै नछोड्ने, यसरी खेलाउने। यसरी खेलाउँदा हल्का हल्का झट्का फिल हुन्छ होइन। अब झट्का फिल हुन्छ, यसलाई बिस्तारै छोड्ने, अनि यसले हल्का झट्का दिन्छ, अनि यसलाई के गर्ने, अगाडितिर लाने, अनि त्यसपछि थ्रोटल पनि हल्का हल्का लिने, अनि यसरी दुइटै खुट्टा तल राखेर यसरी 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 चलाउन सिक्ने। साइकल चलाउन नजानेको मान्छेले चाहिँ यसरी यसरी सिक्ने हो, साइकल चलाइरहेको मान्छेले चाहिँ सिधै यसरी गर्न पायो होइन। ल अब भाइले मेरो यो भाषणबाट के सिक्यो त्यो हेरौँ है, सोध्छु म के के सिक्यो भनेर। Don't forget to wear safety gears है। अब मैले भाइलाई के गर्छु भने सोध्छु, यस्तो गाह्रो गरी सोध्दिनँ, यो गर त्यो गर भन्छु, उसले गर्न जान्छ कि जान्दैन, एकचोटिमा कतिको टिप्यो भाइले त्यो हेरौँ है त।
हेलमेट लगाउन यो के भयो, काँडो खोल्ने भयो यार यो।
अनि
खुल्दैन यो एटेच हो।
त्यति घुस्छ। अनि मैले चस्मा चाहिँ मेरो आफ्नो पर्सनल रिजनहरूले लगाउँछु। म घाममा मैले यसरी डाइरेक्ट हेर्न सक्दिनँ, मेरो आँखा पोल्छ, त्यही भएर मैले चस्मा लगाउँछु। यो चस्मा लगाएर क्युट बन्न खोजे चाहिँ नभन्नु होला।
घाममा परिरहेछ त।
ल बाइकमा बस। अब के गर्ने भन्दाखेरि चाबी अन गर। हो, अब के गर भन्दाखेरि बाइकलाई न्युट्रलमा लैजाऊ त। न्युट्रलमा पनि ल्यायो ल केटो, ठिक छ ल। अब के गर, किल स्विच अन गर। हो, अब स्टार्ट गर। ओ ताली बजाऊ, ताली बजाऊ, ताली बजाऊ। ओ अब एक गियर हान, क्लच लिग पहिला। अब एक गियर हान,
तल कि माथि हो?
तल हो तल।
तल हो। भयो।
गियरमा चाहिँ कन्फ्युज भएर रहेछौ तिमी, यसो याद गर है। फेरि तिमी यहाँबाट सिधै त्यो तोरीबारीमा गयो भने तोरीको पैसा छैन नि दिनलाई हामीसँग।
छैन, म बाइक लड्यो भने बाइकको पैसा छैन दाइ यार।
ल ल अब बिस्तारै बिस्तारै चलाउँदा, साइकल चलाएको मान्छेले त्यतिकै चलाएको। ओ धेरै रेस गर्ने होइन, फेरि उड्छ चक्का अगाडिको। बिस्तारै बिस्तारै ल ल ल ल बिस्तारै गर्ने के, यो पुरै छोड्ने होइन, यो हल्का लिने अनि यो बिस्तारै छोड्ने, अनि यो गुड्न थालेपछि त्यो अलिकति बढी लिने, अनि यो अनि गुडिसकेपछि बल्ल यो छोड्ने है। गर त, गर गर, ल ल ल, हो यसरी नै गर।
स्टार्ट गरौँ अब।
खुट्टा अहिले तलै राख है, फेरि लड्न सक्छ। ल एक राउन्ड हानेर आऊ त। हो ल, केटोले चाहिँ बाइक गुडायो, अब तपाईँले गुडाउने कि नगुडाउने त्यो तपाईँको कुरा है। हामी केटा मान्छे भनेको यत्तिको हुनुपर्छ। फर्स्ट लेसनमै केटोले बाइक गुडाइरहेछ ऊ त पछाडि। ऊ मान्छे चाहिँ नहानिदियोस्, अरू कुरा त त्यस्तै हो। कहाँ पुग्यो ऊ ल। ओ चलाइरह चलाइरह, गुड गुड गुड। मेरो औँला कहाँ गयो? गुड। आऊ आऊ यता आऊ। अब ब्रेक हान, ब्रेक पहिला क्लच लिग अनि ब्रेक हान। ओ स्याबा, हामीले चाहिँ सिक्ने बेला चाहिँ अहिले स्लोमा भएर पहिला क्लच लिग्यौँ अनि ब्रेक लिग्यौँ है। तर अन रोडमा लिँदाखेरि पहिला स्लो डाउन गर्नको लागि चाहिँ पहिला ब्रेक बिस्तारै लिने, अनि त्यसपछि 10, 15, 20 को स्पिडमा आएपछि बाइक बल्ल क्लच लिने, अनि त्यसपछि ब्रेक हान्ने है। नत्र के हुन्छ भन्दाखेरि पहिल्यै क्लच फ्री गर्दाखेरि क्लच लिइसकेपछि इन्जिन फ्री हुन्छ, अनि इन्जिन ब्रेक एउटा हटिसकेपछि यो टायरको ब्रेकले त्यति खासै काम गर्दैन। पहिला स्लो डाउन गर्नको लागि ब्रेक हल्का हल्का थिच्ने, 20-30 को रेसियोमा आइसकेपछि चाहिँ अनि बल्ल क्लच लिएर इन्जिन स्टार्ट बन्द नहोस् भनेर मात्र हामीले क्लच लिन्छौँ त्यतिखेर है। ल आजको लेसनमा यति नै। अब भाइले अब आफै सिकिन्जेलसम्म रोडमा चलाउन पर्फेक्ट भएपछि चाहिँ बाँकीको कुरा सिकाउँला। अनि अब आज चाहिँ हामी के गर्ने भन्दाखेरि रमाइलो गर्ने।
रमाइलो गर्ने आज चाहिँ।